लाखौँ जनसमुदायहरू आइसकेपछि केही सुनेर जान चाहन्छन्। त्यो सुनेर जान चाहने कुरालाई पुरा गर्नका निमित्त पनि हामीले दशौँ महाधिवेशनमा हामीलाई एउटा चाहिँ आलोचना आएको थियो, साउन्ड सिस्टम राम्रो भएन भन्ने हिसाबले चाहिँ आएको हुनाले त्यसलाई पनि व्यवस्थापन गर्ने हिसाबले हामीले यो ग्राउन्डभरि, ग्राउन्डका वरिपरि पनि अब झन्डै 3 किलोमिटरको रेन्जमा चाहिँ सुन्ने गरेर साउन्ड सिस्टम राखेका छौँ। मलाई लाग्छ अहिलेसम्मको ठुला ठुला कार्यक्रमहरूभन्दा पनि ठुलो कार्यक्रम हुने भएको हुनाले यति लाइनरी भएको साउन्डको व्यवस्थापन साथ मलाई लाग्छ भोलि नै पहिलोपटक तपाईँहरूले सुन्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। अर्को कुरा के हो भने सुनेर मात्रै पनि भएन, दृश्य पनि देख्नु पर्यो। यति ठुलो भिडमा पोडियमबाट जसले भाषण गरे पनि, जसले कुरा डेलिभरी गरे पनि उसले के चाहन्छ भनेर भन्दाखेरि उसको चाहिँ अनुहार, फेसियल एक्सप्रेसन पनि हेर्न चाहन्छ। कसरी बोलिरहेको छ त, कति रमाइरहेको छ त, कति रिसाइरहेको छ त भन्ने फेसियल एक्सप्रेसनले पनि केही कुरा गर्ने भएको हुनाले हामी के चाहिरहेका छौँ भनेर भन्दाखेरि सबै दर्शक श्रोताहरूले बोल्नेको फेस पनि राम्रैसँग रिड गर्न सकोस् भन्ने हिसाबले हामीले त्यसको पनि व्यवस्थापन गरेका छौँ। तपाईँले देख्नुहुन्छ दायाँ र बायाँ दुवैटा ठुल्ठुलो स्क्रिन हामीले राखेका छौँ, जुन स्क्रिन डे लाइटमा हेर्ने खालको स्क्रिन हो र सबै दर्शकले चाहिँ बोल्ने वक्ताको फेसियल चाहिँ रिड गर्न सक्ने खालको चाहिँ गरिरहेका छौँ। यो पनि आफैमा पनि ठुलो छ। अहिलेसम्मका हरेक कार्यक्रमको दिनमा गरिने कार्यक्रमहरूको हिसाबले भन्दा यो नेपालकै अहिलेसम्मको ठुलो स्क्रिनको रूपमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यो हिसाबले हामी श्रव्यको हिसाबले, दृश्यको हिसाबले र व्यवस्थापनको हिसाबले, सुरक्षाको हिसाबले पनि हामीले यो मञ्चलाई त्यत्तै आधुनिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न खोजिरहेका छौँ। मलाई लाग्छ अब यति नै भन्यो भने पनि पुग्छ होला भन्ने लाग्छ। तपाईँहरूले